केरेक ओ लुङमेन्दिङ सेवा तोन्दुङलो। म चाहिँ पदम चेन्जी माबो। मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला याङरकथुम सिरिजङ्गा गाउँपालिका वडा नम्बर 4 तेल्लोक साबिकको चाहिँ तेल्लोक गाविसको पनि वडा नम्बर 4 थुङमा पाङभेमा पर्छ। आज चाहिँ म हाम्रा याक्थुङ जातिका अग्रज व्यक्तित्व, याक्थुङ जातिबाट चाहिँ याक्थुङ जातिको चाहिँ प्रथम सिडिओ हुनुपर्छ। त्यस्तै एसएलसीमा पनि उहाँ पहिलो व्यक्ति नै, एसएलसी गर्नेमा पनि पहिलो नै हुनुपर्छ मलाई सूचना प्राप्त भएअनुसार। त्यसरी नै किराँत याक्थुङ चुम्लुङलाई लामो समयसम्म नेतृत्व प्रदान गर्नुहुने आदरणीय अग्रज व्यक्तित्व मञ्जुल कुमार सिंह फोम्बो याक्थुङबा किराँत लिम्बुज्यूले लेख्नुभएको यो किताब को हुन् किराँत र किराँत लिम्बू र के हो युमा धर्म भन्ने किताब पढेर मलाई मनमा लागेका कुराहरू सुनाउन गइरहेको छु। कृपया मेन्जो सुनिदिनु होला। उहाँले यस किताबमा पहिलो कुरो त के लेख्नु भएको छ भने, मलाई मनमा लागेको कुरो चाहिँ पहिलो कुरो त उहाँले यस किताबको पेज 28 मा इक्सादिङ खाम्बेक भन्ने शब्द चाहिँ किराँत मुन्धुममा छ भनेर लेख्नुभएको छ। तर मैले आजसम्म जानेअनुसार, बुझेअनुसार, देखेअनुसार, थाहा पाएअनुसार चाहिँ इक्सादिङ खाम्बेक भन्ने शब्द किराँत मुन्धुम किराँत भाषाको हुँदै होइन, छँदै थिएन। यो इक्सादिङ खाम्बेक भन्ने शब्द विशुद्ध रूपमा याक्थुङ भाषा हो, याक्थुङ पान हो र याक्थुङ मुन्धुममा उल्लेख गरिएको शब्द हो। त्यसैले यो शब्द याक्थुङ भाषा भएको र याक्थुङ मुन्धुममा वर्णन गरिएको, उल्लेख गरिएको र पाइने शब्द हो भनेर म प्रस्ट्याउन चाहन्छु। साथै यो किराँत मुन्धुम र किराँत भाषा भन्ने भाषा चाहिँ कुन ठाउँमा बोलिँदो रहेछ भनेर म स्वयं हाम्रा अग्रज लेखक मञ्जुल आदाङ्बालाई प्रश्न गर्न पनि चाहन्छु। त्यसरी नै उहाँले यही किताबको पेज नम्बर 26मा किराँत शब्दको उत्पत्ति र नाम बारेमा आजसम्म जो जोसुकै, जो जसले, जुनसुकै विद्वानले, देशी विदेशी जतैकोले पनि जस्तोसुकै तर्क प्रमाण प्रस्तुत गरे पनि यो किराँत शब्द भन्ने कुरो आफैमा निष्कर्षविहीन शब्द हो भनेर पनि भन्नुभएको छ। त्यति भनिसकेपछि पनि फेरि किराँत कि किराँत भन्नुको कुनै तुक रहन्छ त आदाङ्बे? पक्कै पनि रहँदैन। त्यसरी नै तपाईँ आफैले यही पुस्तकको पेज नम्बर 92मा के लेख्नु भएको छ भने किराँत शब्द याक्थुङ मुन्धुममा छँदै छैन, पटक्कै छैन भनेर भनिसक्नु भएपछि फेरि पनि याक्थुङ मुन्धुम के किराँतहरूको मुन्धुम हुन सक्छ? पटक्कै हुन सक्दैन। त्यसरी नै यही पुस्तकको पेज 26मै तपाईँले के लेख्नु भएको छ भने किराँत शब्द हिन्दू प्राचीन ग्रन्थहरू वेद, उपनिषद, पुराण, रामायण, महाभारतमा, त्यस्तै जैन धर्म, बौद्ध धर्म, मुस्लिम धर्मदेखि देशी विदेशी लेखकहरूको किताबमा पनि किराँत शब्द लेखेको छ भनेर भन्नुभएको छ। तर त्यत्रो साराका साराले लेखेको, उल्लेख गरेको शब्द किराँत शब्द हाम्रो याक्थुङ मुन्धुममा किन पाइएन? त्यसको जवाफ तपाईँलाई भनिबस्नु पर्छ जस्तो लाग्दैन। किनभने त्यो शब्द किराँत शब्द हामी याक्थुङ जाति र याक्थुङ मुन्धुमसँग कुनै पनि सरोकार सम्बन्ध नराख्ने शब्द हो।
कि तपाईले ती धर्मग्रन्थहरू, ती किताब लेख्ने लेखकहरूले त्यो किराँत शब्दको स्रोत याक्थुङ मुन्धुम हो भनेर लेखेको पाउनु भएको छ कि कतै? त्यस्तो पाउनु भएको छ भने जानकारी दिनुहोला, हामी तपाईलाई धन्यवाद दिन तयार छौँ। त्यसरी नै यही किताबमा तपाईले के लेख्नु भएको छ भने महाभारत, रामायण हिन्दूहरूको धर्मग्रन्थ हो भनेर भन्नुभएको छ। र अर्को कुरो महाभारत किराँती किराँती बीचको युद्ध हो पनि भन्नुभएको छ। त्यस्तै राम, रावण, कौरव, पाण्डव हैन सबै किराँत हुन् पनि भन्नुभएको छ। त्यस्तै वेदका रचनाकार महादेव हुन् भनेर भन्नुभएको छ र महादेव किराँत हुन् पनि भन्नुभएको छ। त्यस्तै महादेवलाई अर्को नामहरू शङ्कर, रुद्र, शिव, ब्रह्मा पनि भनिन्थ्यो भनेर लेख्नु भएको छ। भनेपछि के हामीले अब पनि तपाईँ हजुर आदाङ्बेलाई किराँत को हुन् भनेर भनिबस्नु पर्ला त? अवश्य पनि पर्दैन। तपाईँले यदि यी सबै किराँत को हुन् भनेर प्रष्ट तपाईँले थाहा पाइसक्नु भएपछि, लेखिसक्नु भइसकेपछि किराँत को हुन् भन्ने कुरो त यो जेनेरेसनले पक्कै पनि चिनिसक्यो किराँत को हुन् भन्ने कुरो। तपाईँले जबरजस्ती यो किताबमा फल्ना फल्ना किराँत हुन्, फल्ना फल्ना यस्ता हुन् भनेर लेखिबस्नु, उल्लेख गरिबस्नु म जरुरी देख्दिनँ। त्यस्तै अर्को कुरो तपाईँले यही किताबमा युमामाङको बारेमा पनि तपाईँले युमामाङ त हिजो अस्ति 9औं शताब्दीमा उबाहाङको पालादेखि हैन, उबाहाङको पालादेखि उता चाइनादेखि उफ्रेर आएको नयाँ साम्माङ हो भनेर युमामाङको बारेमा लेख्नु भएको छ हैन। त्यस्तै यही किताबको पेज नम्बर 150 मा तागेरा निमाफुमाङ र युमामाङ फरक हुन् भनेर पनि लेख्नु भएको छ। तर यो तपाईँको तर्क र बुझाइ गलत छ। तागेरा निमाफुमाङ नै युमामाङ भएकाले पोरोग्मी यम्भामी माङले नावाचैत बनाउने क्रममै, अहिले होइन उ बेला नावाचैत बनाउने क्रममै के भनेका छन् भने तागेरा निमाफुमाङलाई आसु युमाए भनेर सम्बोधन गरेका छन्, गरेका छन्। त्यो कुरो अहिले याक्थुङ मुन्धुममा पाइन्छ। त्यस्तै प्रथम मानव हाम्रो मुन्धुमले भने बमोजिमको प्रथम मानव मुजिना खियोङनाले पनि आफू हुर्केर ठुलो भएपछि लुगा फाटाको महसुस भइसकेपछि उनले पनि तागेरा निमाफुमाङलाई युमामाङ नै भनेर सम्बोधन गरेको पाइन्छ, जसको थोरै अंश म यहाँ तपाईँलाई मञ्जुल आदाङ्बालाई नै स्पेसल पढेर सुनाउन चाहन्छु। थोरै छ, झर्को नमारी सुनिदिनु होला है त। ल, के कसरी त्यो उनले चाहिँ मुजिना खियोङनाले चाहिँ कसरी युमामाङे भनेर भनेका छन्, के कसरी भने भन्ने कुरो चाहिँ तागेरा निमाफुमाङले के भनेर भनेका छन् भन्ने कुरो ध्यान दिएर सुन्नुहोला। ए उन्छोन तागेरा हिम्दो निङवाफु हिम्दो वसानी पेरो लाङधोनी पेरो ए आल्ल तेल्ले युमाए आसु युमाए थामेरा माए मानु यम्माए चाङमानी होप्लो खुङमानी होप्लो सेवा युक्तुरो सेन्दो युक्तुरो। बुझ्दै हुनुहुन्छ नि? त्यस्तै ए आल्ल तागेरा माग निङवाफु माग थाकथाक माग निङवाफु माग साघी के एरु र माघी के एरु र लाङफोलो फोक्लो थाक्साङ युङेरो हुकफोलो फोक्लो खिजङ युङेरो भनेर चाहिँ मुन्धुममा यो कुरो आउँछ। भनेपछि अब यसको अर्थ फेरि पर्वते पानबाट भनिबस्नु त नपर्ला तपाईँ जस्तो याक्थुङ किराँत विद्वान आदाङ्बालाई। त्यसैले तपाईँले 9औं शताब्दीको उबाहाङ र पोरोग्मी यम्भामी अनि मुजिना खियोङना कुन नयाँ पुराना हुन् भनेर तपाईँलाई भनिबस्नु अवश्य पनि परेन होला।
त्यस्तै इमान सिंहद्वारा लिखित मुन्धुमको कान्देनहाङ खाउनमा यस्तो लेखिएको छ, जुन तपाईँ आफैले पनि यही किताबको पेज 140 को बुँदा नम्बर 6 मा पनि उल्लेख गर्नुभएको छ, जुन कुरो पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। त्यहाँनिर के भनिएको छ भने युमा सामले हेन मुहोङ मुहोङ खेहोङ निसुरो भनेर भनिएको छ। युमा माङले मुहोङ खेहोङ भनेको तल शून्य माथि शून्य देख्यो अरे भनेपछि अब त्यो शून्यताको कुरो कहिले थियो, तपाईँलाई यसको जवाब भनिबस्नुपर्छ जस्तो लागेन। त्यस्तै तागेरा निङवाफुमा कुमुक साम्रेन कुमिङ युमा साम्रो भनेर पनि त्यहीँनेरि तपाईँले यही किताबमा नि उल्लेख गर्नुभएको छ होइन? र त्यही कान्देन हाङको खाउनमा पनि प्रष्ट लेखिएको छ भनेर भनिसकेपछि त्यो शून्य शून्य थियो भन्ने कुरो कहिले हो र तपाईँको त्यो उभाङ कि के अरे उता कहाँबाट उफ्रेर आएको मान्छे त्यो कहिलेको हो, समयकाल तपाईँलाई प्रष्ट छ, हामीले भनिबस्नु जरुरी छ जस्तो लागेन। त्यस्तै सोही किताबको लासाहाङ मुन्धुममा पनि यसो भनिएको छ, इमान सिंहद्वारा लिखित सोही किताबको लासाहाङ मुन्धुममा के भनिएको छ भने तागेरा निङवाफुमा युमासामले सेप्माङ हो मेत्रुरो भनेको छ। त्यो चाहिँ तागेरा निङवाफु युमा माङले चाहिँ सपनामा भन्यो है भनेर उबाहाङलाई चाहिँ युमाले सपनामा भनेको भनेर लेखिएको कुरो पनि त्यसमा छ। भनेपछि तागेरा निङवाफु माङ र युमा माङ फरक छन् त आदाङबे? पक्कै पनि छैन नि होइन? त्यस्तै तपाईँले अर्को लिपाहाङको श्रीमती खै कता कताबाट आयो भनेर भन्नुभएको रहेछ। त्यसरी नै त्यो लिपाहाङको श्रीमती वा कसैको श्रीमती मावाङ राजा शिकार खेल्न जाँदा चाहिँ त्यति ठुलो वनमा अर्काको श्रीमती चाहिँ युमा भएर देखा पर्न सक्ने ऊ छ त? कुनै कसैको श्रीमतीसँग त्यस्तो छ? छैन, पक्कै पनि त्यसरी देखा पर्ने र अल्पिने क्षमता कसैको श्रीमतीसँग त्यो खुबी क्षमता छैन। त्यसैले त्यो लिपाहाङको श्रीमती खै कसको श्रीमती यता आयो उता गयो, युमा हो बोजू हो के के भन्नुभएको छ, त्यो तपाईँले भन्नुभएको तर्कले कुनै पनि तुक राख्दैन। त्यसरी नै त्यो जय जितेर खर्बलेको कुरो पनि तपाईँले यस तपाईँको किताबमा उल्लेख गर्नुभएको रहेछ। जय जिते खर्बले नाम याक्थुङ नाम होइन भनेर भन्नुभएको रहेछ। अब त्यसो त त्यस्तै कुरोहरू गर्दै जाने भने त पहिला युमा महाबहाङको शरीरमा थानसिङमा गर्नुभयो, त्यस्तै समयकाल बित्दै जाँदा पछि जयजिते खर्बलेको जिउमा थानसिङमा गर्नुभयो। अब भोलि पर्सि हुँदा हुँदा के थाहा, हामीलाई के थाहा हुन्छ र भविष्यको कुरो? तपाईँकै शरीरमा पनि के थानसिङमा गर्लान्, युमाले थानसिङमा गर्नुहोला, अनि सबैले कुरो आउला मञ्जुल कुमार सिंह लिम्बूको उसमा चाहिँ यस्तरी थानसिङमा गर्यो भनेर। अनि के हामीले फेरि मञ्जुल भन्ने शब्द चाहिँ हाम्रो याक्थुङ भाषाको होइन भनेर भन्न मिल्छ? हामीले त्यसरी भन्न मिल्छ र? पक्कै पनि मिल्दैन। युमा भनेको सृष्टिकालदेखि समय अन्तरालमा समयक्रमलाई गर्दै उहाँ चाहिँ विभिन्न ठाउँहरूमा र मानव शरीरहरूमा उहाँले थानसिङमा गर्ने काम चाहिँ निरन्तर रहिरहन्छ। त्यसरी नै अर्को कुरो साम्माङको कुरो गर्नुपर्छ, धर्मको कुरो। सभा साम्माङबाट सभा धर्म, थेबा साम्माङबाट थेबा धर्म, दुङदुङ्गे साम्माङबाट दुङदुङ्गे धर्म, कापोबा साम्माङबाट कापोबा धर्म बनाउँदा फरक नहुने कुरो भनेर लेख्नु भएको रहेछ। तर कुरो के हो भने बुद्धले देखाउनु भएको बाटो बुद्ध धर्म हो, जिसस क्राइस्टले देखाउनु भएको बाटो क्रिस्चियन धर्म हो र युमामाङले देखाउनु भएको बाटो युमा धर्म हो। ल तपाईँ थेबा धर्म, दुङदुङ्गे धर्म, सभा धर्म नै चाहनुहुन्छ भने थेबा सामाङ, दुङदुङ्गे सामाङ, सभा सामाङले याक्थुङ जातिको लागि के के मार्गनिर्देश गरेका छन् त?
आदाङबे। तसर्थ युमामाङ भनेको नै सर्वोच्च सर्वोपरि माङ हुन् भनेर तपाईँ आफैले यही किताबको पेज 144 मा भन्नुभएको छ। साथै युमामाङलाई मानमनितो नगरिकन, हैन, मानमनितो नगरिकन अरू सामाङज्याङहरूको माङ्गमा ताधकमा गरिँदैन, गर्नै मिल्दैन, गर्न गराउन मिल्दै मिल्दैन भनेर तपाईँ आफैले लेख्नु भइसकेपछि अब युमामाङ र तागेरा निमाफुमाङ के फरक कुरो हो त? पक्कै पनि होइन। तागेरा निमाफुमाङ र युमामाङ एकै हुन् भन्ने कुरो तपाईँको आफ्नै लेखाइले पनि प्रष्ट भएको कुरो म यहीँबाट जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को कुरो यही तपाईँकै यही किताबमा, यो किताबमा के लेख्नु भएको छ भने यो किताबको पेज 46 र 47 मा लिम्बुवान र लिम्बू शब्द भनेको 1831 मा शाह राजाहरूले दिएको शब्द हो भनेर भन्नुभएको छ। तर याद राख्नुपर्ने कुरो के हो भने कुनै पनि दुई पक्षबीच तमसुक लेख्दा होस् कि सम्झौता हुँदा होस्, एक पक्षले अर्को पक्षलाई उसको न्वारन गरेर, हैन, याङदाङ फोङमा गरेर नयाँ नाम भिराएर, नयाँ नाम दिएर, राखिदिएर, नयाँ नाम दिएर सम्झौता कदापि गरिँदैन, कहिले पनि त्यसरी गरिँदैन। कि कहीँ त्यसरी गरिएको देख्नु भएको छ भने ल भन्नुहोस्, तपाईँको अभ्यासमा, तपाईँहरूको प्र्याक्टिसमा त्यस्तो कुनै अपरिचितलाई, हैन, नाम दिएर ल आजदेखि तँ फल्ना है, तेरो नाम यो लेख्छु है भन्दा ऊ मान्छ? कहीँको संसारमा नभएको त्यस्तो प्र्याक्टिस कहीँ हुन्छ? यो हुनै नसक्ने कुरो तपाईँले यो पुस्तकमा लेख्नु भएको छ, त्यो हुँदैन। लिम्बू भन्ने शब्द, लिम्बुवान भन्ने शब्द 1831बाट मात्रै होइन, त्योभन्दा अगाडिबाट थियो। त्यो कुरो इमान सिंह चेम्जोङले प्रस्ट्याइसक्नु भएको छ। लीले आत्मा गरेर जितेको मुलुक, अर्थात् 10 सरदारहरूले 8 सरदारहरूलाई पराजय गरेपछि लीले आत्मा गरेर जितेपछि यो मुलुकको नाम लिम्बुवान रह्यो। लीले आत्मा गरेर जितेको मुलुकको नाम लिम्बुवान रह्यो र त्यस लिम्बुवान मुलुकको जनता नागरिकहरू लिम्बू कहलिए। लिम्बू कहलिए भन्ने कुरोमा कुनै शङ्कै छैन। पहिला सुरुका तिनै सावायाङ थिबोङ याक्थुङ शाहहरू 10 सरदारको पालादेखि याक्थुङ लाजे लिम्बुवान र याक्थुङ लिम्बू कहलिए। यही कुरोमा तपाईँले इमान सिंह जस्ता याक्थुङ युग पुरुषलाई तथ्य कुरोको चुरो नपैल्याउने लेखक, अड्कलबाजीका भरमा लेख्ने लेखक भनेर भन्नुभएको छ। म यही सामाजिक सञ्जालबाटै ती शब्दहरू सकुशल फिर्ता लैजान मञ्जुल आदाङबाज्यूलाई विनम्र म निवेदन चढाउँछु। त्यस्तै 1831 भन्दा अगाडि लिम्बू लेखिएको कुनै त्यस्तो लिखित प्रमाण कोहीसँग छ भनेर सोध्नु पनि भए रहेछ। म तपाईँलाई यसैमा प्रश्न गर्न चाहन्छु कि सृष्टिकालदेखि हामी याक्थुङहरूको याक्थुङ मुन्धुमको लिखित रूप तपाईँले अहिलेसम्ममा कहिलेदेखि, कुन समयदेखि, कहिलेदेखि हाम्रो मुन्धुमको लिखित रूप कहिलेदेखि चाहिँ तपाईँले पाउनुभयो, देख्नुभयो? त्यो कुरोको जवाफ पनि मैले मात्र होइन, अरू सबैले पनि चाहेका छन्। कहिलेदेखि देख्नुभयो त? हाम्रो मुन्धुम सृष्टिकालदेखि छ भनेर तपाईँ आफैले पनि लेख्नु भएको छ, होइन? इक्सादिङ खाम्बेक भनेर लेख्नुभयो, होइन? तरङदिङ ताङसाङ भनेर लेख्नुभयो। भनेपछि अनि मुसुन्ने खेसुन्नेको कुरो ल्याउनु भयो, मुहङलिङ खेहङलिङको कुरो ल्याउनु भयो, त्यहाँदेखि आएको मुन्धुमको लिखित रूप चाहिँ कहिलेदेखि देख्नुभयो त? त्यसको जवाफ पनि हामीलाई आवश्यक परेको छ है आदाङबे। त्यस्तै अर्को कुरो तपाईँले मिति विक्रम सम्वत 2075 साल वैशाख 16-17 गते धरानमा सम्पन्न युमासाम्य महासभा नेपालको अन्तर्राष्ट्रिय सम्मेलनले याक्थुङ जातिको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण युमा धर्म हो भनी भनिएको बैरागी काइला समेत 5 जनाले हस्ताक्षर गरेको घोषणापत्रले किराँत धर्मलाई कुनै असर नपर्ने बताउनु भएको छ। तर याद राख्नुपर्ने कुरो के हो भने युमासाम्य महासभा नेपाल किराँत धर्मलाई प्रभाव असर पार्न, प्रतिशोध साध्न किराँत धर्मलाई साइजमा ल्याउनका लागि तथा कुनै व्यक्ति, समूह, संस्था वा राज्यको विरुद्धमा खोलिएको संस्था पटक्कै होइन भनेर तपाईँ आदाङबेले बुझ्न जरुरी छ है। कि चुम्लुङ पहिला त्यसरी खोल्नुभयो कि तपाईँहरूले कसैलाई साध्न, कसैलाई ढुट्याउन, कसैलाई पिठो बनाउन, कसैलाई यसो पार्न खोल्नु भएको हो कि विधानमा त्यही लेख्नु भएको छ कि हाम्रो युमासाम्य महासभा नेपालको विधानमा कि त्यस्तो पाउनु भएको छ कि? तसर्थ म यहीँबाट के भन्न चाहन्छु भने त्यसरी खोलिएको पटक्कै होइन। युमासाम्य महासभा नेपाल त विशुद्ध रूपमा याक्थुङ जातिको मौलिक प्राचीन युमा धर्मलाई स्वस्थ निरोगी बनाउन पारी सशक्त ढङ्गले निरन्तरता दिँदै याक्थुङ जातिको मौलिकतालाई बचाउनका लागि खोलिएको संस्था हो। यसको साथै त्यो भेलाले हस्ताक्षर गरेको घोषणापत्र बैरागी काइँलासहित 5 जना मात्रको हस्ताक्षर नभएर सिङ्गो याक्थुङ जातिको मौलिकता प्रेमीहरूको हस्ताक्षर हो पनि म यही सामाजिक सञ्जाल मार्फत भन्न चाहन्छु। र अन्त्यमा यस किताबमा मैले जे जति पढ्दाखेरि तपाईँमाथि मैले टिका टिप्पणी गरेँ तपाईँको पुस्तकमा, तपाईँको यो टिका टिप्पणीबाट तपाईँ आत्तिनुपर्ने कुनै पनि जरुरत छैन। तपाईँले यस पुस्तकमा आजकल धान नाच्दा पनि घडी घुमे जसरी, च्याब्रुङ नाच्दा पनि घडी घुमे जसरी घुम्ने ती जसमुनि पन्थी साधु सत्याङ खाप्पु ठ्याके किराँतेहरूलाई पृथ्वीले सूर्यलाई दाहिनेबाट देब्रे, त्यस्तै सम्पूर्ण लहराजातले बोट बिरुवाहरूलाई बेर्दा पनि दाहिनेबाट देब्रे, जाँतो पनि दाहिनेबाट देब्रे, केलाङ यालाङ त्यस्तै याराकमाहरू पनि दाहिनेबाट देब्रे घुम्ने जस्ता साह्रै राम्रो राम्रो उदाहरणहरू प्रस्तुत गर्नु भएर ती खाप्पु ठ्याके किराँते सत्याङहरूलाई पनि साह्रै मजाले सबक सिकाइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने तपाईँले यो किताबमा जे जति लेख्नु भएको छ धेरै कुरो चाहिँ तपाईँले किराँततर्फ मोडिएर लेख्नु भएको छ, तर तपाईँ आफै फेरि किराँतलाई किराँत शब्द निष्कर्षविहीन शब्द हो भनेर आफै रुमल्लिएर आफै हराउनु भएको छ। तसर्थ अबका दिनहरूमा तपाईँ आदाङबेले पुस्तकहरू लेख्नुहुँदा चाहिँ यसरी रुमल्लिएर होइन र अरूलाई कटु आलोचना गरेर होइन, राम्रो तर्क र प्रमाणहरू, सत्य तथ्य, मौलिक चिजहरू प्रस्तुत गर्नुहोस्, त्यो सबैभन्दा राम्रो हुन्छ। हुन त आलोचना टिका टिप्पणी हुनु सबै लेखकहरूको लागि नराम्रो कुरो मानिँदैन। यति भन्दै म पनि मेरो कुरा पनि यहीँ बिसाउन चाहन्छु। नोगेन सेवारो।